नेपालको पाँचवटा अदालतले जुन विषयहरूमा अहिले आदेश गरेको छ सहकारी प्रकरणका सन्दर्भमा, ती आदेशहरू गरिरहँदै गर्दा ती प्रमाणहरू के पनि नभएको भए, ती प्रमाणहरू टेक्ने आधार नभएको भए सम्मानित अदालतले सरासर अभियुक्तलाई घरै पठाउँथ्यो होला नि त। कसुरदार नठहरिएको हुनाले गर्दा तपाईँलाई हामी योभन्दा थप केही गर्नु परेन भन्थ्यो होला। म तपाईँहरूको प्रश्न देखेर अचम्मित छु कि अहिले तपाईँहरू नेपालको यत्रो अदालतमा थाकका थाक, त्यो त मैले त त्यो कसैले पढेर पनि भ्याउँदैन होला, सयौँ सयौँ तथ्य प्रमाण जुटाएर अनुसन्धान भएर अभियोजन भएको छ। त्यहाँ घन्टौँसम्म सरकारी वकिल र अर्को पक्षको वकिलहरूले बहस गरेको छ। त्यो बहसको आधारमा आदेश गर्ने ठाउँमा सयौँ प्रमाणहरूलाई, तथ्यहरूलाई टेकेर अहिले अदालतले गरेको छोटो आदेशमा समेत पनि सयौँ प्रमाणहरू त्यहीँ उल्लेख गरेर आदेश गरेको गरेछ। त्यो अदालतले गरेको आदेशहरू, त्यत्रो धेरै आदेशहरू, ती आदेशमा जोडिएका प्रमाणहरू भइसकेपछि तपाईँहरूले कुन प्रमाण खोज्नु भएको, कहाँको प्रमाण खोज्नु भएको? यो प्रश्नसँगै मलाई तपाईँले भने जस्तो प्रश्न यो आइरहेको छ। यो किनभने यो प्रश्न किन आइराख्ने भयो भनेदेखि भने कतिपय साथीहरूले कुरा लगातार उठाइराख्नु भएकोले आउने पनि भयो होइन। तर त्यो पनि त्यसलाई पनि यसरी राखौँ कि यो यति कुराहरू भइसकिसके पछाडि पनि त्यो हामीले कि त हामीले कोर्टको प्रोसिडिङ्सहरू नबुझेको भनेर भन्नु पऱ्यो। हामी कहाँ हाम्रो अनुसन्धान कसरी हुन्छ, अभियोजन कसरी हुन्छ, न्याय प्रणाली कसरी चल्छ भन्ने कुरा हामीले नबुझेको भनेर भन्नु पऱ्यो। यति नै मात्र टिप्पणी गर्छु। नेपाली कङ्ग्रेसको अधिवेशन 2084 को निर्वाचन पछाडि पनि जान्छ कि भन्ने यदि आशंका हो भने चाहिँ यसमा प्रश्न हुन आवश्यक छ। हाम्रो संविधानले, हाम्रो देशको कानुनले, हाम्रो पार्टीको विधानले हाम्रो समय सीमा तोकेको छ। कुनै पनि पार्टीले दिएको समय अर्थात् 5 वर्षभित्र,
त्यो कुनै एउटा सानो पार्टीसँग एकता गर्ने अनि लम्ब्याउने भन्ने कुरा
म त्यही भन्दैछु, कुनै पनि पार्टीले दिएको समयभित्र अधिवेशन गरेन भने त्यो पार्टी विघटन हुन्छ। कुनै सानो दललाई मिलाएर यदि पार्टीले आफ्नो अधिवेशनको अवधि लम्ब्याउन सक्छ भनेर यदि हामी कसैले बुझ्छौँ भने त्यो हामीले कानुनको लाई सही ढङ्गले बुझ्न सकेनौँ भनेको हो। किनकि कुनै पनि सानो दललाई मिलाएर पार्टीले नयाँ अधिवेशनको नयाँ मिति पाउँछु भनेर भन्नु भनेको चाहिँ कुन अवस्थामा मात्र हो भने अहिले भएको पार्टीलाई विघटन गरेपछि मात्र हो। त्यो भनेको अहिले जुन पार्टी छ त्यो पार्टीलाई विघटन गरिसकेपछि त सानो पार्टी मिलाउनु पनि परेन, त्यो नयाँ पार्टी हुन्छ, नयाँ पार्टीले फेरि 5 वर्ष समय पाइहाल्छ। होइन भने त एकचोटि पार्टी सभापति भएको मान्छेले सँगै के गर्ने हो भने प्रत्येकचोटि अधिवेशनको म्याद पुग्न लागेपछि सानो पार्टी मिलाउने भयो। म काङ्ग्रेसको सभापति भयो भने म त अझै के गरिदिन्छु भने पहिले एउटा पार्टी खोलिदिइराख्छु, अनि त्यो ठ्याक्क चुनाव अगाडि गएर त्यो पार्टी मिलायो, अधिवेशन अगाडि गयो, फेरि अर्को अधिवेशन गर्यो। यस्तो कुरा त्यो असम्भव। हाम्रो संविधान कानुनले कुरालाई प्रष्ट बनाएको छ। कुनै पार्टी जति जुन जुन पार्टी मिलायो भने, काङ्ग्रेसले होस् एमाले कुनै अर्को पार्टी मिलायो भने हामी आफ्नो पार्टी नै विघटन गरेर तयार भयौँ मान्नुहोस् एकछिनलाई, नयाँ पार्टी बनायो। जसरी एमाले र माओवादी मिलेर एमाले र माओवादी विघटन गरेर वा विसर्जन गरेर नेकपा बनाउनु भयो, त्यसै गरिकन बनाउने अवस्थामा मात्रै सम्भव हो, जुन कुरा हाम्रो सन्दर्भमा असम्भव छ। त्यसैले मैले फेरि नेताहरूको नियतमाथि म प्रश्न गर्दिनँ। पार्टी अधिवेशन चाँडै गरौँ न, चुनावको अगाडि गर्दै गर्दाखेरि हाम्रो बिचको मनोमालिन्य झगडाले गर्दा हाम्रो चुनावहरू प्रभावित भए, त्यस कारणले गर्दा कि अगाडि गरौँ कि पछाडि गरौँ भनेर भनेको त्यो सफा मनले नै भनेको हो, त्यो कहीँ कतै कुनै षड्यन्त्र राखेर भनेको होइन। तर हाम्रो संविधान विधान कानुनले दिँदैन। त्यसैले हामीले जति सक्यो त्यति छिटो हाम्रो महाधिवेशन हामीले गर्नुपर्नेछ। हामी 84को चुनावभन्दा जति अगाडि हामीले अधिवेशन तान्न सक्यौँ त्यति पार्टीको लागि हितकर हुन्छ। सभापतिजी पनि यो कुरामा तयार भएको मैले पाएको छु।
तपाईँ देश दौडा चाहिँ त्यही महाधिवेशन केन्द्रित नै हो अहिले?
होइन, यो अहिले मेरो पार्टीका नियमित कार्यक्रमहरू हुन्। मलाई त महाधिवेशन लागेकै छैन।
जस्तै अहिले तपाईँ जुन जिल्लामा जानुहुन्छ गगनजी प्रमाण खै भनिन्छ। अब अहिले चितवन आउनु भएको छ, सायद तपाईँले सहकारी प्रकरणमा संसदमा खरो रूपमा राख्नुभयो, मसँग प्रमाण छन् चाह्यो भने म देखाउँछु भन्नुभयो। अब गगन थापा अध्ययन बिना बोल्दो रहेछ भन्ने प्रमाणित गर्ने हो कि तपाईँले त्यो प्रमाण देखाउने हो? त्यो बारेमा प्रश्न पारिदिनुहोस्, कहिले देखाउने हो त्यो प्रमाण?
प्रमाण तपाईँले दिने हो कि प्रहरीले दिने हो कि अथवा कुनै निकायले दिने हो?
पहिलो कुरा त यो सम्मानित अदालतभित्र छलफल भइरहेको बहस विषय भइरहेको विषयहरूको सन्दर्भमा टिप्पणी गर्ने कुरा कदाचित उपयुक्त हुँदैन। त्यसैले यसका बारेमा मेरो के टिप्पणी, म टिप्पणी गर्दिनँ। तर तपाईँले सोधिसकेपछि यति मात्र कुरा राख्छु कि नेपालको पाँचवटा अदालतले जुन विषयहरूमा अहिले आदेश गरेको छ सहकारी प्रकरणका सन्दर्भमा, ती आदेशहरू गरिरहँदै गर्दा ती प्रमाणहरू के पनि नभएको भए, ती प्रमाणहरू टेक्ने आधार नभएको भए सम्मानित अदालतले सरासर अभियुक्तलाई घरै पठाउँथ्यो होला नि त। कसुरदार नठहरिएको हुनाले गर्दा तपाईँलाई हामी योभन्दा थप केही गर्नु परेन भन्थ्यो होला।
म तपाईँहरूको प्रश्न देखेर अचम्मित छु कि तपाईँहरू नेपालको यत्रो अदालतमा थाकका थाक, त्यो त मैले त त्यो कसैले पढेर पनि भ्याउँदैन होला, सयौँ सयौँ तथ्य प्रमाण जुटाएर अनुसन्धान भएर अभियोजन भएको छ। त्यहाँ घन्टौँसम्म सरकारी वकिल र अर्को पक्षको वकिलहरूले बहस गरेको छ। त्यो बहसको आधारमा आदेश गर्ने ठाउँमा सयौँ प्रमाणहरूलाई, तथ्यहरूलाई टेकेर अहिले अदालतले गरेको छोटो आदेशमा समेत पनि सयौँ प्रमाणहरू त्यहीँ उल्लेख गरेर आदेश गरेको गरेछ। त्यो अदालतले गरेको आदेशहरू, त्यत्रो धेरै आदेशहरू, ती आदेशमा जोडिएका प्रमाणहरू भइसकेपछि तपाईँहरूले कुन प्रमाण खोज्नु भएको, कहाँको प्रमाण खोज्नु भएको? यो प्रश्नसँगै मलाई तपाईँले भने जस्तो प्रश्न यो आइरहेको छ। यो किनभने यो प्रश्न किन आइराख्ने भयो भनेदेखि भने कतिपय साथीहरूले कुरा लगातार उठाइराख्नु भएकोले आउने पनि भयो होइन। तर त्यो पनि त्यसलाई पनि यसरी राखौँ कि यो यति कुराहरू भइसकिसके पछाडि पनि त्यो हामीले कि त हामीले कोर्टको प्रोसिडिङ्सहरू नबुझेको भनेर भन्नु पऱ्यो। हामी कहाँ हाम्रो अनुसन्धान कसरी हुन्छ, अभियोजन कसरी हुन्छ, न्याय प्रणाली कसरी चल्छ भन्ने कुरा हामीले नबुझेको भनेर भन्नु पऱ्यो। यति नै मात्र टिप्पणी गर्छु। बाँकी रहेको कुरा
अघि महाधिवेशनको कुरा आएको थियो, तपाईँको एउटा समाचार मैले के देखाएको थिएँ भने गगन थापा प्रत्येक महाधिवेशनमा गुट परिवर्तन गर्नुहुन्छ, अहिले शेखर गुट छोडेर फेरि सभापतिसँग उहाँको उत्तराधिकारी हुन नजिक हुन खोज्दै हुनुहुन्छ भन्ने आएको थियो, यो कति सत्यता हो यो बताइदिनु।
यो 14औं महाधिवेशनमा डाक्टर शेखर कोइराला र म सभापति र महामन्त्री लडेको हो। हामी 15औं महाधिवेशन उन्मुख छौँ। अहिले म पार्टीको महामन्त्री छु। महामन्त्रीको रूपमा मेरो जिम्मेवारी, त्यो पदको जिम्मेवारी निर्वाह गर्दै गर्दा मैले सिङ्गो पार्टीप्रतिको मेरो जिम्मेवारी छ। मैले अहिले पार्टीको सदस्यताको वितरण गर्ने मुख्य जिम्मेवारी लिएको छु। त्यो जिम्मेवारीको सन्दर्भमा अझै मैले फेयर भएर सबैसँग बराबर व्यवहार गर्नुपर्ने जुन कुरा मैले गर्छु। पार्टीको सभापतिसँग दुईवटा महामन्त्री बसेर अहिले हामी के भनिरहेका छौँ भने हाम्रो बिचको झगडा धेरै भयो। हाम्रो झगडाको कारणले गर्दा पार्टीको सङ्गठनका नियमित कामहरू प्रभावित भए। जो जिम्मेवारीमा हुनुहुन्न उहाँहरूलाई बोल्न भन्न बडो सजिलो छ, एउटै मात्र गरिदिए पुग्छ, घुम्दिए पुग्छ, गर्नु के पनि परेन, यो भएन त्यो भएन भनेर पुग्छ। हामी जिम्मेवारी भएकोले गर्नु पनि पर्नेछ। त्यसैले कम्तीमा 15औं महाधिवेशनसम्म अब सभापतिलाई पनि अधिवेशन लाग्नुहुन्न, हामीलाई पनि अधिवेशन नलागोस्। अहिले हामी आफ्नो काम गरौँ, हाम्रो बिचमा न्यूनतम एकता पनि कायम राखौँ र पार्टीका कामहरू गरौँ। हामीले अहिले गरेको समझदारी यही नै भयो। सभापतिलाई हामी के भनिरहेको दुईवटा महामन्त्री भने तपाईँ पनि यो बिचमा अब सबैको हुने प्रयास गर्नुहोस्, सभापतिको जिम्मेवारीको ठाउँमा हामी पनि सबैको हुने प्रयास गर्छौँ, त्यो एउटा कुरा भयो। तर पनि यो भन्दै गर्दा पनि त पार्टीभित्र समूहहरू त छ, हामी समूह बनाएर निर्वाचन लडेको हुनाले गर्दा 14औं महाधिवेशनमा म जुन समूहबाट मैले अधिवेशनमा म प्रतिस्पर्धा गरेँ, म त्यो समूहको केन्द्र हो। म कुनै अर्को समूहमा, त्यो मैले बनाएको समूह हो। 14औं महाधिवेशनको चाहिँ म सबै सभापति उम्मेदवारको महामन्त्री उम्मेदवार हो। त्यसैले 14औं महाधिवेशन कुनै सभापतिले मलाई छानेको होइन, मैले छानेको। त्यसैले 14औं महाधिवेशनको समूह भनेको मेरो समूह हो। त्यसैले समूह बदल्ने मैले होइन, समूह अरू कसैले बदल्ने भए अरूले बदल्ने हो, म त जहाँ छु त्यहीँ छु होइन। अब यसमा कोही नयाँ साथी जोडिनुहुन्छ गर्नुहुन्छ, नयाँ साथी जोडिँदै जाने कुरा हो। त्यसैले यो मैले बनाएको समूह थियो, त्यो मेरो समूह हो। त्यसैले म त जहाँ छु त्यहीँ छु। त्यो कोही त्यसभित्र रहने कि नरहने त्यो उहाँहरूका निजी कुराहरू भए है। त्यस कारणले गर्दाखेरि मैले महिला यसरी टुङ्ग्याउँ कि म पार्टीको महामन्त्री भएको हुनाले गर्दा मेरो जिम्मेवारी सिङ्गो पार्टीको एउटा जिम्मामा छु, म जिम्मा निर्वाह गर्ने कोसिस गर्छु होइन, मैले आफ्नो कोसिस गर्ने नै पाएँ। र 15औं महाधिवेशनको बारेमा अहिले मैले सोचेको पनि छैन, किन म सोच्दै सोच्दिनँ अहिले। त्यो कहिले सोध्छु भने कम्तीमा पनि मेरो जिम्मेवारी रहेको सदस्यताको कुरा टुङ्ग्याएपछि ल अब पार्टी अधिवेशनको लागि हाम्रो सदस्यताको कुरा टुङ्ग्यो र हाम्रो प्रयास यो पटक चाहिँ अधिवेशनभन्दा 6 महिना अगाडि सदस्यताको सबै कुरा टुङ्ग्याउँ र पहिलाको जस्तो अधिवेशनको क्या बिचमा चाहिँ यो सदस्यताको बारेमा झन्झट हुने काम नगरौँ। त्यो टुङ्गाएपछि औपचारिक रूपमा पार्टीको 15औं महाधिवेशन कसरी सामना गर्ने, को को मिलेर गर्ने, के गर्ने भन्ने त्यही बारेमा त्यतिखेर छलफल गरौँला।
अब थोरै अध्यादेशको
जस्तो अध्यादेशको यो प्रकरणमा तपाईँहरू अब दुईवटा ठुला शक्तिहरू मिलेर एक किसिमको तरङ्ग ल्याइरहनु भएको छ देशमा, तर 3टा सिट भएको जसपाले तपाईँहरूको औकात देखाइदियो, त्यो भएन भने होइन चाहिँ फेल हुने खालको वातावरण बनिरहेको छ। के हो यो खास?
संसदमा टेबल पनि हुन सकेको छैन।
3टा सिटले चाहिँ यत्रो बहुमतलाई हल्लाइदिँदो रहेछ है।
यस्तो भयो।
यसमा मेरो पनि जिज्ञासा, नेपाली काङ्ग्रेस लोकतान्त्रिक पार्टी भन्ने अनि संसदमा जाँदा अध्यादेशको विरोध नगर्नु भनेर सभापतिले निर्देशन गर्ने, यो चाहिँ कतिको लोकतान्त्रिक हो, यो पनि प्रश्न छ।
अब दुइटै कुरा जोडेर राखौँला। अध्यादेश केही दिनभित्रमा संसदमा टेबल हुन्छ।
र टेबल भइसकेपछि दुवै सदनबाट अध्यादेश पारित हुन्छ भन्ने कुराको मलाई सम्पूर्ण रूपमा विश्वास छ। जसपासँग निरन्तर रूपमा शीर्ष नेताहरूले पनि संवाद गरिराख्नु भएको छ, हामी पनि संवाद गरिरहेका छौँ। बाहिर भनिएको जस्तो जसपाको सत्तासँग जोडिएर गरिने कुराहरू, यो बार्गेनिङ भयो त्यो बार्गेनिङ भयो जुन कुराहरू आएका छन् ती बेसलेस छ। उहाँले ती कुनै पनि कुरा राख्नु भएको छैन। उहाँहरूको अध्यादेशकै कन्टेन्टको बारेमा केही कन्सर्न्सहरू छन् जुन कुरा उहाँहरूलाई हामीले बुझाएका छौँ, भनेका छौँ। र मलाई के विश्वास छ भने यो केही दिनभित्रमा हाम्रो हिजो बैठक बस्नुपर्ने, हिजो हामी बैठक बस्न सकेनौँ, भोलि हामी बैठक बस्छौँ, त्यसबाट अरू केही निर्णयहरू गर्ने कुरा सँगसँगै अध्यादेशको प्रक्रिया अगाडि बढेर लिएर जान्छ। पार्लियामेन्ट्री सिस्टमभित्र संसदभित्र जमेर छलफल हुन्छ, बहस हुन्छ। सब यो नेपाली कङ्ग्रेस पार्टीले अहिले अध्यादेश आइसके पछाडि पनि नेपाली कङ्ग्रेसको संसदीय दलभित्र राम्रोसँग चाहिँ हामीले 3 दिन लगातार छलफल गरेका छौँ। साथीहरूले त्यसभित्र प्रश्नहरू राख्नुभएको छ, जिज्ञासाहरू राख्नुभएको छ, आफ्नो कतिपय असहमतिहरू राख्नुभएको छ र अन्तिममा गएर संसदीय दलले एक मतबाट निर्णय गरेको छ कि हामी अध्यादेशको पक्षमा मतदान गर्छौँ र यो अध्यादेशलाई हामी डिफेन्ड गर्छौँ। पार्टी सभापतिले त मैले थाहा पाएसम्म संसदीय दलको बैठकमा म थाहा पाएसम्म कि म त्यहीँ छु, बरु मैले बोलेको पार्टी सभापति एक लाइन पनि बोल्नु भएको छैन। पार्टी सभापति संसदीय दलको बैठकमा सबै साथीहरूलाई धन्यवाद दिनुभएको छ, बैठक सकिएको छ। बैठकमा हामीले निर्णय प्रस्तावित गरेका छौँ, एक मतले त्यो निर्णय गर्यो। बरु म कहिलेकाहीँ केही नेताहरूले बाहिर अध्यादेशको बारेमा बोलेको सुन्छु, त्यो बाहिर अध्यादेशको बारेमा बोलेको नेताहरूले फेरि पार्टीको बैठकमा आएर एक शब्द बोलेको पनि सुनिनँ मैले। फेरि न पार्टीको पदाधिकारी बैठकमा कोही नेताहरू आएर के राखिराख्नु भएको छ, न दलको बैठकमा आएर कोही नेताहरू के कुरा राखिराख्नु भएको छ। दलको बैठकमा अध्यादेशको कन्टेन्टको बारेमा के साथीहरूले प्रश्न राख्नुभयो, जुन कुरा स्वाभाविक थियो, किन हामी प्रत्येक विधेयकमा छलफल गर्छौँ, प्रत्येक विधेयकमा हाम्रो क्वेसन छ। अध्यादेशमा पनि क्वेसन हुने नै भयो, विधेयक भएपछि 6 वटा विधेयक भएपछि क्वेसन हुने भयो। मैले जानेको कुरा मैले भने, विज्ञले जानेको कुरा विज्ञले भन्नु, अन्तर्क्रिया भयो, छलफल भयो, केही कुराहरू साथीहरूको बिचमा अन्डरस्ट्यान्डिङ के भयो भने केही प्रतिस्थापन विधेयकमा सच्याउनुपर्छ भन्ने कुरा भयो, के यहाँसम्म भएको छ। कतिपय कुराहरू हाम्रो साथीहरूले संशोधन राख्छु भन्नुभयो अध्यादेशमा, हामीले राख्नु, किनभने पार्लियामेन्ट एमपीको राइट हो, यो त एउटा प्रोसेस मात्र भनेर भनेको छ र एकमतबाट हामीले त्यहाँबाट पास। त्यसरी यो सभापतिको निर्देशनको कुरा होइन, संसदीय दलले पारित गरेको निर्णय हो, यो एकमतबाट पारित गरेको निर्णय कि हामी अध्यादेशको पक्षमा मतदान गर्छौँ, अध्यादेश ठिक छ, यो अहिले यो बेलामा आवश्यक छ भन्ने कुरा हामी सबैले बसेर गरेको निर्णय हो।
होइन, यो अभिव्यक्ति स्वतन्त्रताको तपाईँ वकालत गर्दै आउनुभएको नेता हो होइन? अहिले सोसल मिडिया नियमनको लागि जुन ल्याइएको छ त्यसमा धेरै त्रुटि छ भनेर पत्रकार महासङ्घले त विज्ञप्ति जारी गरिसक्यो। तपाईँको पार्टीका महामन्त्री विश्वप्रकाश शर्माले चितवन आएरै बोल्नु भएको छ संशोधन हुन्छ भनेर। संशोधन हुन्छ कि त्यतिकै पारित हुन्छ?
सामाजिक सञ्जाल नियमन गर्ने सन्दर्भमा जुन विधेयक आएको छ, यो विधेयक यसरी कानुन बन्दैन, बन्नु हुँदैन, नेपाली कङ्ग्रेसले बन्न दिँदैन। यो विधेयकमा एकदमै धेरै समस्याहरू छन्। यो विधेयक मैले यो विधेयक 75 सालमा आएको बेलामा पनि यो विधेयकमा मेरा दर्जनौँ संशोधनहरू थिए। यो विधेयक अहिले बिचमा आउँदै गर्दाखेरि अहिले हुन त नेकपा माओवादीको नेताहरूले यसको बारेमा मैले बोलेको सुनिरहेको छु। यो विधेयक ल्याउने बेलामा पनि माओवादी सरकारमा थियो र अहिले चाहिँ यो विधेयक अहिले पछिल्लो यो मान्य रेखा शर्मा मन्त्री हुँदै गर्दाखेरि जुन निर्देशिका जारी भयो, त्यो निर्देशिकाभन्दा यो विधेयक के पनि फरक छैन। त्यो निर्देशिका आउँदै गर्दा पनि निर्देशिका गलत थियो भनेर हाम्रो त्यो पोजिसन त्यही नै रह्यो। यो विधेयक योभन्दा अघिल्लो सरकारले गरेको ड्राफ्ट गरेको विधेयक अहिले आएर दर्ता भएको भन्ने हामीले थाहा पायौँ। यो 75 सालमा पनि गलत थियो, 80 सालमा पनि गलत थियो, 81 सालमा पनि गलत छ, यो अहिले गलत छ। यो नसच्याइकन, यो सच्याउने पनि शान्ति सच्याउने नै, फेरि यसमा व्यापक रूपमा परिमार्जन नभइकन, संशोधन नभइकन यो विधेयक पारित गर्नुहुन्न। म यसमा फेरि यतिखेर के पनि मलाई राख्न चाहन्छु भने म कसैको नियत गर्दिनँ। कतिपय कुराहरू हामीले ठिक ढङ्गले बुझ्न सकेनौँ भन्ने मलाई लागिरहेको छ। हाम्रो प्रचलित कानुनमा यति धेरै व्यवस्थाहरू छन्, प्रचलित कानुनमा भएका ती व्यवस्थाहरूलाई किन हामी प्रयोग गर्न सकिरहेका छैनौँ भन्ने बारेमा बरु हामीले छलफल गर्नुपर्ने थियो, छलफल गरेनौँ। उदाहरणका लागि कुनै पनि व्यक्तिले कुनै पनि व्यक्तिको लागि गाली बेइज्जती गर्यो, त्यो गाली बेइज्जती गर्यो भने त्यो गाली के कुरालाई गाली बेइज्जती भनेर मान्ने? त्यो गाली बेइज्जती गर्यो भनेदेखि भने अफलाइनमा गाली बेइज्जती गर्यो भने यदि गाली बेइज्जती ठहरिन्छ भने अनलाइनमा गर्यो भने गाली बेइज्जती ठहरिन्छ। फेरि ठहरिन्छ मात्र होइन, हाम्रो कानुनले के भन्छ, बरु अफलाइनमा गरेको बेइज्जतीलाई थोरै दण्ड छ, अनलाइनमा गरेको बेइज्जतीलाई बढी दण्ड छ। तर किन अनलाइनमा गरेको बेइज्जतीको त्यो कानुनमा भएको त्यो दण्ड व्यवस्थाको प्रयोग भएन त? के कारणले गर्दा होला? हामीले बरु त्यो कानुनहरूको समीक्षा गर्नुपर्ने यदि हाम्रा कन्सर्न्सहरू ती हुन् भने। तर हामीले त्यो नगरिकन चाहिँ हामीहरूले बाहिरको अनुभव पनि हामीले हेर्नुपर्छ। यस्तो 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 थुप्रै देशहरूले यस्तो खालको प्रयासहरू गरे, तर ती प्रयासहरूले कहिले पनि परिणाम दिएन, सुखद परिणाम कहीँ पनि दिएन। त्यो कारणले गर्दाखेरि पनि यो खास गरिकन चाहिँ सरकार सञ्चालन गर्ने साथीहरूले यो बेलामा जे सोचिराख्नु भएको छ, कतिपय ग्यापहरू छ भन्ने कुराहरू छ, त्यो ग्यापहरू पुरा गर्ने अरू बाटोहरू हो। यस्तो विधेयकको बाटोबाट त्यो ग्यापहरू पुरा हुँदैनन्। त्यसैले मलाई के विश्वास छ भने यो हामीले अहिले नेपाली कङ्ग्रेस राखेको पोजिसनको सन्दर्भमा नेकपा एमालेसँग पनि हामी बस्छौँ, कुराकानी गर्छौँ, अरू पार्टीसँग हामी कुराकानी गर्छौँ र यो विधेयक अहिलेको रूपमा यो कानुन बन्ने कुरामा हुँदैन भन्ने कुरामा काङ्ग्रेस एमाले सबैको हामी साझा धारणा बनाउन सक्छौँ भन्ने मलाई चाहिँ त्यो विश्वास छ।